भदौको महिनाभरि नै यी 8 राशि भएका व्यक्ति अनि महानुभावहरूले विशेष सतर्क रहनुहोला, विशेष सावधानी रहनुहोला। तपाईमाथि बाढीको दूषित दोषहरू लाग्न सक्छ, केही धन पैसाहरू नासिन सक्छ, तपाईका स्वजनहरू, मित्रजन, परिवारसँग केही सम्बन्धहरू नराम्रो बन्न सक्दछ, कुनै पनि व्यक्तिसँग लेनदेन हिसाबको कारणले गर्दा सम्बन्धहरू बिग्रिन सक्दछ र तपाईले आँटे सोचे ताकेका कामहरू नबन्न पनि सक्दछन्। त्यसै कारणले गर्दा केही नयाँ कार्यलाई शुभारम्भ गर्नुभन्दा पूर्व जरुर रूपमा तपाईले केही न केही कर्महरू जरुर रूपमा गर्नुहोला। तपाईको यो महिनामा भने विशेष गरेर अरिष्ट रहेको छ मित्र अनि महानुभावहरू। ग्रहहरूले विशेष गरेर तपाईलाई अलिकति परीक्षाको घडी भए जस्तै भएको कारणले गर्दा विशेष सावधानी भने सतर्कता अपनाउनु होला मित्र अनि महानुभावहरू। जुन म राशिमा तपाईलाई जानकारी गराउनेछु, यी 8वटा राशि रहेका छन्। यी 8वटा राशि भएका व्यक्तिहरूलाई प्रेममा धोका हुन सक्छ, प्रेम सम्बन्धहरू राम्रो नबन्न सक्छ, सन्तान पक्षबाट अपेक्षित लाभ लिन नसकिएला, पढिरहेका व्यक्तिहरूलाई पढाइलाई उन्नत बनाउन नसकिएला। यी विविध प्रकारका प्रतिस्पर्धामा उत्रिरहेका व्यक्तिहरूले आफ्नो प्रतिस्पर्धाको त्यो जुन पहिलोमा अगाल्न अलिकति अप्ठ्यारो स्थिति विशेष गरेर बन्दै जानेछ मित्र अनि महानुभावहरू। यी 8 राशि कुन कुन रहेका छन् त? यी 8 राशिभित्र पनि यदि तपाईँ पर्नुभयो भने समाधानको पाटो के रहेको छ त? कसरी यसलाई समाधान गर्ने, यो दिनमा के गर्ने, कुन मन्त्रको जप गर्ने, कुन कर्म गर्नाले यो महिनालाई विशेष शुभ बनाउन सकिनेछ त? यो सम्पूर्ण विषयवस्तुहरूको पावन जानकारी भने म यही प्रस्तुतिमा अन्तिमसम्म बताउँदै जानेछु। कृपया यदि हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको, पहिलोपटकमा हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो यो च्यानललाई जरुर रूपमा सब्सक्राइब र भिडियोलाई जरुर एक लाइक पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। निकै सतर्क रहनुपर्नेमा यहाँ पहिलो राशि यहाँ रहनेछ मित्र अनि महानुभावहरू, जुन राशिमध्ये विशेष गरेर सबैभन्दा शक्तिशाली राशिको समूहमा चारवटा राशि परेका छन् भने अशुभ राशिहरूमा जुन सबैभन्दा पहिलो राशि रहन जान्छ यहाँ वृष राशि। वृष राशि हुने जातक जातिकाहरूका लागि, व्यक्तित्वहरूका लागि भदौको महिना तपाईको लागि विशेष निकै अरिष्टदायक, निकै अरिष्ट फलप्रदायक समय पनि विशेष गरेर रहेको छ। भदौको महिनामा तपाईको बैरी दुश्मनहरू, शत्रुहरू बढेर जान सक्दछन्। कामको चपेटाहरू, काम कारोबारहरू, क्षेत्रहरू अलिकति मन्दी बन्न सक्दछ। अलि आर्थिक क्षेत्रहरू विशेष कमजोरको स्थिति पनि तपाईको लागि विशेष गरेर बनिरहेको छ मित्र अनि महानुभावहरू। भदौको महिनामा तपाईको लागि पनि विशेष गरेर अशुभ फलप्रदायक रहेको कारणले गर्दा वृष राशि हुने जातक जातिकाहरूका लागि पनि अनावश्यक रूपमा खर्च बढ्न सक्छ, मान सम्मानहरूमा कमी पनि विशेष गरेर रहन सक्दछ मित्र अनि महानुभावहरू। जुन भदौको महिनामा विशेष गरेर आर्थिक सङ्कट, आर्थिक कष्टको योगहरू पनि विशेष गरेर बनिरहेको छ। मानहानिका स्थितिहरू पनि तपाईमाथि बन्न सक्छन्, कहीँ झुटो रूपमा तपाईलाई फसाउन सक्दछन्, मुद्दा मामिलाहरू पनि विशेष गरेर लाग्न सक्दछ मित्र अनि महानुभावहरू। अब यहाँ दोस्रो राशितिर म जाँदैछु मित्र अनि महानुभावहरू, जुन भदौको महिनामा निकै अरिष्ट, निकै अशुभ रहने जुन राशि रहेको छ, जुन कर्कट राशि। कर्कट राशि हुने जातक जातिकाहरूका लागि, व्यक्तिहरूका लागि पनि यो महिना भदौको महिनाभरि नै तपाईको लागि विशेष गरेर हानि नोक्सानी अथवा विवाद रहनेको योग रहनेछ। अथवा कुनै धन पैसाहरू हानि हुन सक्छ, कुनै व्यक्तिसँग वाद विवाद हुने, जसको कारणले गर्दा कानुनी फन्दामा परेर आफ्नो नाम मानको पनि अलिकति कमजोरपनहरू विशेष गरेर रहन सक्छ। त्यसैले कर्कट राशि भएका जातक जातिकाहरू पनि विशेष गरेर संयम रहनुहोला, सावधानी रहनुहोला। आफ्नो कर्म के हो, आफ्नो कर्तव्य के हो, आफ्नो लक्ष्य के हो र आफू कुन रूपमा अगाडि बढिरहेको छ, आफू प्रशंसा प्राप्ति गर्नको लागि के कस्ता कर्म गर्ने भनेर आफ्नो एउटा हुटहुटी, आफ्नो विचार अगाडि लिएर अगाडि बढ्नु नै सबैभन्दा उत्तम रहनेछ। नत्र भने तपाईको लागि हानि नोक्सानी भने विविध रूपमा रहन सक्दछ। विशेष गरेर धैर्य अवश्यमेव राख्नुहोला मित्र अनि महानुभावहरू। त्यस्तै गरेर यहाँ अर्को राशि रहने गर्दछ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ यहाँ भदौको महिनामा विशेष गरेर जुन भदौको महिनामा अरिष्ट रहने राशि रहन्छ यहाँ सिंह राशि। सिंह राशि हुने जातक जातिकाहरूका लागि पनि भदौको महिनामा स्थान नाश हुँदैछ, चिन्ताहरू बढेर जानेछन्, पीडाहरू थपिँदै जानेछन् र दुखेको घाउमा मलम बनेर भने जस्तै गरेर यहाँ दुखेको घाउमा मलम होइन, अझै पनि घिउ अथवा नुन खुर्सानी छर्किने जस्तो स्थिति बन्न सक्छ। सिंह राशि भएका व्यक्तिहरूलाई पनि विविध प्रकारका वज्रपातहरू पनि यहाँ बन्न सक्दछन्, जुन तपाईँले अनावश्यक रूपमा खर्च हुने, आफन्तजनहरूसँगको सम्बन्ध बिग्रिँदै जाने, यी विविध यावत क्षेत्रहरूमा भने तपाईँको विशेष गरेर कष्ट भने विशेष गरेर रहनेछ। सिंह राशि भएका जातक जातिका पनि विशेष गरेर सावधानी अनि सतर्क रहनुहोला। अब अर्को राशि जुन रहेको छ यहाँ कन्या राशि। कन्या राशि भएका जातक जातिकाहरूका लागि पनि यो भदौको महिना तपाईँको लागि विशेष गरेर खर्चकोले युक्त भइरहेको छ। अनावश्यक रूपमा खर्च हुन सक्छ, आफन्तजनहरूसँग, परिवारजनहरूसँग आर्थिकको कारणले गर्दा केही सम्बन्धहरू बिग्रिन सक्दछ।
त्यसै कारणले गर्दा कन्या राशि भएका व्यक्तिहरूले सम्बन्धलाई राम्रो बनाउनको लागि आफूसँग जे छ, आफ्ना इच्छा आकाङ्क्षाहरू जे छन् र आफ्नो आय स्थिति जे छ त्यही अनुसार अगाडि बढ्नु सबैभन्दा उत्तम रहनेछ। नत्र भने कन्या राशि भएका जातक जातिकाहरूका लागि धन पैसाको कारणले गर्दा बनेका सम्बन्धहरू पनि बिग्रिन सक्दछन् मित्र अनि महानुभावहरू। अब त्यस्तै गरेर अर्को राशि जुन रहेको छ, जुन राशि रहन जान्छ यहाँ वृश्चिक राशि। वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि पनि यहाँ भदौको महिनामा विशेष गरेर समस्याहरू थपिँदै जानेछन्, कामहरूमा बाधा रहनेछ र गरिरहेका कार्यहरू, गरिरहेका यात्राहरू, गरिरहेका कर्महरू र गरिरहेको कामहरूमा अलिकति मन्दगति जरुर रूपमा आउनेछ। तपाईँले जुन पहिले पाउनुहुन्थ्यो सम्मान, त्यो सम्मान प्राप्ति गर्न अलिकति कठिनाइ रहेको छ। यो महिना तपाईँको लागि चुनौती चुनौती भने विशेष गरेर रहन सक्छ। त्यसैले वृश्चिक राशि भएका जातक जातिकाहरूले पनि विशेष गरेर सतर्क सावधानी भने जरुर रूपमा रहनुहोला मित्रानी महानुभावहरू। त्यस्तै गरेर यहाँ अर्को राशि रहन जान्छ मित्रानी महानुभावहरू, जुन भदौको महिनामा धनुराशि। धनुराशि हुने जातक जातिकाहरूका लागि पनि मानहानि हुने, शत्रु बढेर जानेछन् भने जसले तपाईँको रूपमा पाप कर्महरू बढेर जानेछ, पापीय प्रवृत्तिहरू बढेर जानेछ, विचार शुद्ध रहँदैन, विचार शुद्ध नहुँदा कर्म राम्रो हुँदैन, कर्म राम्रो नहुँदाखेरि पाप हुन्छ, पाप बढेर हामीलाई के हुन्छ त, पापले हामीलाई आफैलाई पीडा दिने गर्दछ। त्यसैले विविध प्रकारका पीडै पीडामा भने जीवनहरू व्यतीत रहन सक्छ। धनुराशि भएका जातक जातिकाले पनि विशेष गरेर सतर्क अनि सावधानी भने जरुर रूपमा अपनाउनु होला। भदौको महिना त्यति उत्तम अनि लाभकारी रहेको छैन मित्र अनि महानुभावहरू। अब त्यस्तै गरेर अर्को राशितिर म अगाडि बढ्दैछु, जुन राशि रहेको छ भदौको महिनामा विविध प्रकारका तनावहरू रहने राशि रहेको छ मकर राशि। मकर राशि हुने जातक जातिकाहरूका लागि पनि, व्यक्तित्वहरूका लागि पनि पारिवारिक समस्याहरू थपिँदै जानेछ, चिन्ताहरू बढेर जानेछ, शरीरमा रोगव्याधहरू बढ्दै जानेछ, सम्बन्धहरू बिग्रिँदै जानेछ, जुन तपाईँको लागि पनि यो ठुलो घातक हो अथवा ठुलो घातक सिद्ध पनि विशेष गरेर रहने गर्दछ। मकर राशि भएका व्यक्तिले पनि विशेष गरेर सावधानी रहनु, सतर्क भने जरुर रूपमा रहनुहोला। न्यायका प्रतिमूर्ति शनिको राशि भएको कारणले गर्दा कुनै पनि व्यक्तिहरूलाई अन्याय नगर्नु, आफूले गर्ने कर्तव्यलाई कहिल्यै पनि नभुल्नु र अर्काको आश अर्काको भरोसामा कहिल्यै पनि नपर्नु होला मित्र अनि महानुभावहरू। मकर राशि हुने जातक जातिकाले पनि विशेष गरेर सावधानी अनि सतर्क भने जरुर रहनुपर्ने हो भदौको महिना। त्यस्तै गरेर अर्को राशितिर म यहाँ जानकारी गराउँदैछु, जुन राशि रहेको छ भदौको महिनामा निकै लाभ प्राप्त अथवा भदौको महिनामा निकै शारीरिक कष्टहरू रहने जुन महिना रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने जातक जातिकाहरूका लागि पनि भदौको महिनामा पारिवारिक चिन्ता, स्वास्थ्य समस्याहरू पनि तपाईमाथि थपिन आउँदछ अथवा स्वास्थ्यले साथ नदिने, जसको कारणले गर्दा एकातिर त परिवारसँगको सम्बन्धहरू बिग्रियो, अर्कोतिर धन पैसाहरू नाश भयो, एकातिर आफ्नो समयको पनि बर्बाद, तिनटै यो क्षेत्रहरूतिर पनि विशेष गरेर प्रभाव रहने भएको कारणले गर्दा कुम्भ राशि भएका जातक जातिकाहरूका लागि पनि यो महिना भने त्यति लाभकारी भने रहेको छैन। जुन आर्थिक उपार्जनको लागि, ज्ञान अनि भक्तिको उत्साह गर्नको लागि भने यो महिना अलिकति निकै अलिकति अशुभ फल प्रदायक रहेको छ। त्यसै कारणले गर्दा यी राशि मित्र अनि महानुभावहरू, यी मैले बताएका यी राशिहरू भने विशेष गरेर सुख समृद्धिदायक, ज्ञान प्रदायक समय पनि विशेष राशिहरू पनि विशेष गरेर रहेका छन् र तपाईँले अझै यो महिनालाई शुभ बनाउनको लागि कर्म राम्रो गर्नुहोस् र यो महिना ग्रहहरूको बलाबल र ग्रह गोचरीय स्थिति शुभ रहेको छ, जसको प्रभावले तपाईँको भाग्य उदय हुनेछ। सूर्यनारायणले अर्घ प्रदान गर्नु, दुखी गरिबहरूलाई दान आदि कार्यहरू गर्नु, नयाँ कार्यको प्रारम्भ गर्नु विशेष गरेर शुभ हुने गर्दछ र नागदेवताको भक्ति गर्ने, नागदेवताको पूजन गर्ने र यस्तै गरेर यो महिनाभित्रै पर्ने यो नाग, त्यस्तै गरेर यहाँ ऋषि तर्पणी पूर्णिमा रहेको छ, श्रावणी स्नान गर्ने, यो नियममा बद्ध भएर बाँच्ने र नियममा यदि बद्ध भएर बाँचियो भने नियम हाम्रो के को लागि बनाइएको, आफू संयम बन्नको लागि र आफ्नो सुन्दर भविष्य निर्माण गर्नको लागि। त्यसैले विशेष गरेर यी कुराहरू विशेष गरेर गर्दै जानु होला भन्दै आजको पावन प्रस्तुतिबाट बिदा।